नमस्कार, झापा गाउपालिका वार्ड नम्बर 7 निवासी सम्पूर्ण मेरा आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रत्याशी उम्मेदवार म यज्ञप्रसाद उप्रेतीको सादर नमस्कार। मेरो उम्मेदवारी किन भनिरहँदाखेरि अहिलेसम्म हाम्रो गाउँपालिकाबाट वार्षिक बजेट विनियोजन भएर जुन जुन तरिकाले हाम्रो वार्ड नम्बर 7 मा पर्ने हो, त्यो कुराको हाम्रो आम जनताहरूमा सूचना प्रवाह छैन। सर्वप्रथम वार्ड नम्बर 7 मा छुटिएको बजेटको कहाँ के कसरी गर्ने भन्ने कुराहरूमा आम जनताहरूलाई चाहिँ सूचना दिने काम मेरो पहिलो हुन्छ। त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार दिइरहँदाखेरि सर्वप्रथम त म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह हो भन्ने हाम्रो राष्ट्रिय अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाइलाई हामीले आत्मसात गरेर त्यही कसम खाएर हामीले यो राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारी दिएका छौँ र भोलि त्यस कुरामा हाम्रो कुनै पनि तलमाथि हुने छैन। र हामी भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट यो वार्ड सञ्चालन गरिरहँदा गर्ने वार्डले मुख्य गरी चाहिँ मेरा निम्न कामहरू यस प्रकार छन्, जसमा मेरो चाहिँ पहिलो प्राथमिकता स्वास्थ्यमा नै रहन्छ। जस अन्तर्गत यो एउटा वार्ड नम्बर 7 को जुन जनताहरू छन्, यो मिश्रित बसोबास गरेको यो वार्ड हो, जसमा विपन्नदेखि लिएर मध्यम र मध्यम वर्गका खाले मान्छेहरूको बसोबास छ। यसमा स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्ने कुरालाई चाहिँ ख्याल गरेर भोलिदेखि नै यो वार्ड सञ्चालन गरेकै सुरुवातदेखि नै त्यस्ता वर्गबाट चाहिँ स्वास्थ्यको निःशुल्क बिमा गर्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसपछि स्वास्थ्यपछि एउटा समाजको विकास भनेको शिक्षा हो, जुन शिक्षा भनेको एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय नीतिमै लिएको कुरा हो। 1 कक्षादेखि 12 कक्षासम्म निःशुल्क गर्ने। भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट वार्ड सञ्चालन गरिरहँदा यो कुरामा सुरुकै दिनबाट चाहिँ पहल कदमी भएर यो कुरालाई लागू गर्नेछु। त्यसपछि शिक्षापछि विकास भनेको कुरा कृषि हो, जो कि आजभन्दा 10-11 वर्ष अघि एउटा रेड क्रस अन्तर्गतको सानो इकाइ समिति यही 7 नम्बर वार्डमा रहेको थियो, जसको एउटा म प्रमुख संयोजक भएर काम गरेँ। त्यति बेला राष्ट्रिय अन्तर्राष्ट्रियका रेड क्रस कर्मीहरू आएर यस ठाउँको सबैभन्दा जटिल समस्या के छ भनेर सोधिरहँदा त्यो अवस्थामा यहाँका आम जनताहरूको एउटै स्वर थियो, यहाँ भोकमारी र जनचेतनाको कमी। आज आएर त्यो अवस्था छैन, निर्वाहमुखी भएको छ। त्यसलाई उत्पादनमुखी बनाउनको लागि त्यस्ता खाले किसानहरूलाई निःशुल्क एउटा परम्परागत हिसाब किताबबाट कृषि गर्दै आएकाहरूलाई आधुनिक कृषि प्रणालीमा लानलाई त्यस किसिमको किसानहरूलाई तालिम दिएर सर्वसुलभबाट बिउ बिजन दिएर त्यसमा चाहिने किसानका लागि चाहिने सिँचाइदेखि लिएर विषादी छर्कने ट्याङ्की स्प्रेहरू त्यो भोलिदेखि नै सुरुकै दिनबाट त्यो लागू गर्ने मेरो दोस्रो नम्बरको प्रतिबद्धता हो। त्यसै गरी कृषिपछि ज्येष्ठ नागरिक सामाजिक सुरक्षा अन्तर्गत अहिले सरकारले बनाएको नीति अनुसार जुन सेवा सुविधा पाएको छन् त्यो कति झन्झटिलो छ भन्ने कुराहरू अहिले हामीले देखिरहेका छौँ। यस झन्झटिलो पद्धतिलाई चाहिँ एउटा सुव्यवस्थित पार्नलाई के हामीले ती खाले सामाजिक सुरक्षा अन्तर्गत चाहिँ जुन सरकारले दिएको सेवा सुविधा हो त्यो लिनलाई हामीले घर घरमा लगेर दिन हामी सक्दैनौँ र अवश्य सक्छौँ। र त्यो पनि भोलिकै दिनबाट सुरुकै महिनाबाट त्यो कुराहरूमा लागिनेछ। र त्यसै गरी विकासकै क्रममा हामीलाई यहाँ ठुला बाटो चौडा हाइवे पिच अब तपाईँको बिल्डिङ भनिरहँदा त्यो वार्डको औकातमा पनि पर्दैन, जसको लागि ती कुराहरूलाई सम्बन्धित ठाउँमा लगेर ती कुराहरूलाई चाहिँ जोडतोडका साथ अघि उठाउने छु। महत्त्वपूर्ण कुरा एउटा मलाई लागेको, मैले बुझेको, म विभिन्न गाउँपालिकाहरू जस्तो म 15-16वटा गाउँपालिकामा घुमेँ, त्यहाँका कार्यक्रम हेरेँ, त्यहाँका जनतालाई दिएको सुविधा हेरेँ, जस अन्तर्गत हामी जतिको एउटा अलिकति अङ्क अक्षर चिनेको र अलिकति सबल मान्छेहरूले वार्डबाट लिने सुविधाको लागि कुन कागजात लिएर जानुपर्छ त्यो हामीलाई थाहा छ। तर यो वार्डमा यस्ता खाले बसोबास गरेका जनताहरू छन् जसले त्यो कुरा बुझेको छैनन्। त्यो भोलिकै दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट वार्ड अध्यक्षमा जितेर वार्ड सञ्चालन गरिरहँदा गरेकै हप्ता दिन 15 दिनबाट आम लगभग 900 950 घरधुरी छन्, त्यस घरधुरीका सबै जनताहरूको नागरिकता रेकर्डहरू कम्प्युटराइज गरेर रेकर्ड राखिनेछ, जसले गर्दाखेरि कुनै पनि बखत कुनै पनि सेवा सुविधा वार्डमा जाँदाखेरि घरबाट कुनै पनि कागजात लिएर गइराख्नुपर्ने अवस्था रहन दिने म छुइनँ। यसको लागि यही सिस्टममा रहेर ती कुराहरूलाई चाहिँ सञ्चालनमा ल्याउने छु। र अब विकासकै क्रममा भनेको यातायातको कुरा हो, जो हाम्रो वार्ड नम्बर 7 भित्र रहेका मुख्य गरी लक्ष्मी मार्गबाट हाम्रो अमरपथ मार्ग जोडिने खास गरिका चारवटा बाटा, जुन बाटा एउटा बेलडाङ्गी टु अमरपथ जोडिने बाटो र त्यसदेखि मास्तिरको रह्यो दयालधाम मार्ग, त्यसदेखि मास्तिरको ज्योतिष मार्ग र त्यसदेखि मास्तिरको विधि चोक यता पश्चिम कन्काई घाट र पूर्व चाहिँ बालुबथन जोडिने बाटो, जस अन्तर्गत दयालधामको काम सम्पूर्ण पुरा भएको छ र विधि चोकको पनि पूर्व बालुबथनबाट केही पिच कालो पिच भएर अलि ओह्रसम्म आएको छ र त्यसलाई पुरा गर्दै मदरगाछ बजारबाट पश्चिम जाने त्यो एउटा अपरिहार्य बाटो हो, जस अन्तर्गत हामीले हाम्रो घाट पनि त्यतै रहेकोले हामीलाई त्यहाँ असुविधा छ, यसमा निरन्तरता दिएर यसलाई जोड दिनेछ। र यो बिचको ज्योतिष मार्ग यो वर्षौँदेखि केही मान्छेहरूको लागि एउटा गरिखाने बाटो छ, जसको लागि एक वर्षभित्रमै त्यो बाटोको कहिल्यै पनि ज्योतिष मार्गमा यो भएन भन्ने काम त्यसलाई रहन दिने छुइनँ, त्यसलाई सम्पन्न गर्नेछु। र त्यस्तै बेलडाङ्गीबाट जाने अमरपथ जोडिने बाटोमा सानोमाईमा जुन पुलको अभाव छ, विगतमा पनि म आफ्नै अगुवाईमा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसद फन्डको 50,000 रुपियाँ ल्याएर त्यहाँ मैले एउटा भाटे पुल निर्माण गराउन म आफू पनि लागि परेको थिएँ। त्यहाँ एउटा पुलको आवश्यक छ, त्यो वार्डको औकात र क्षमतामा नभए पनि त्यस कुराको लागि सम्बन्धित ठाउँमा गएर जोरदार माग गरी त्यसलाई पनि म सम्पन्न गर्नेछु। र यस वार्डभित्र रहेका हाम्रा युवा साथीहरू जो एउटा पढे लेखेको भएर पनि एउटा बेरोजगार छन् र तिनलाई त्यस किसिमको एउटा स्वरोजगार बन्नको लागि प्रेरित गरेर तिनलाई सबल र सक्षम र त्यो ठाउँमा पुर्याउनको लागि त्यस किसिमको तालिम व्यवस्था पनि गर्नेछु। साथसाथै हाम्रा यस वार्डभित्र रहेका बालबालिकाहरूलाई एउटा मासिक रूपमा हामीले त्यो एउटा रेडक्रस अन्तर्गत हाम्रो इकाइ समिति मार्फत विगतमा हामीले गर्दै पनि आएका छौँ, त्यसलाई निरन्तरता दिन यस वार्डभित्र रहेका बालबालिकाहरूलाई प्रत्येक यस वार्डभित्र 7वटा टोल रहेका छन्। यी 7वटा टोललाई सुरुकै दिनमा चलायमान गरेर यसभित्र रहेका बालबालिकाहरूलाई मासिक रूपमा, त्रैमासिक रूपमा, अर्धवार्षिक रूपमा तालिम दिएर बाल वक्तृत्व कला प्रस्तुत गर्न लगाएर प्रोत्साहन गरेर त्यसमा केही पुरस्कारको व्यवस्था गरेर ती बालबालिकाहरूलाई सबल र सक्षम र भोलि भविष्यको लागि तिनीहरूलाई एउटा कर्णधार बनाउने कुरामा पनि जोड रहनेछ। त्यसै गरी महिलाको हकमा पनि हाम्रा वार्डमा रहेका महिलाहरूको चेतनामा कमी छ, शिक्षामा कमी छ, तिनीहरूलाई पनि त्यस किसिमको तालिम र आफ्नो दैनिकी चलाउनको लागि तिनीहरूलाई सक्षम बनाउन त्यस किसिमको तालिमका कार्यक्रमहरू ल्याएर निःशुल्क तालिम दिई तिनीहरूलाई सक्षम बनाउन पनि मेरो जोड रहनेछ। स्वास्थ्यको कुरामा यहाँ भन्नै पर्ने कुरा छ, कुनै पनि बखत वार्ड नम्बर 7 का सबै जनताहरूले बिरामी भएर हस्पिटल जान नसक्ने अवस्थालाई म मुक्त गर्नेछु, जसका लागि हाम्रो वार्डमा रहेको स्वास्थ्य कार्यालय अगाडि एक वर्षभित्र वार्ड नम्बर 7ले नै एउटा एम्बुलेन्सको सेवा सुविधा दिनेछु र एम्बुलेन्स वार्ड नम्बर 7ले नै खरिद गर्नेछ। त्यो गर्न सकिन्छ, त्यो गर्ने आधार, त्यो गर्ने योजना छुट्टै बनाइराख्नु पर्दैन, यही सिस्टममा रहेर पनि त्यो काम गर्नेछु। त्यसै गरी मैले अघि भने मेन कुरा सूचनाको कुरा छ। यस वार्डमा के भइराखेको छ, कहिले कुन योजना आएको छ भन्ने कुरा अहिलेसम्म त फेसबुकमा हालेकै छ, तिमीहरूले थाहा पाएनौ भन्ने जुन कुरा छ, फेसबुक चलाउन सक्ने र फेसबुक चलाउन गर्ने खालका सबैसँग त्यो उपकरण नभएकोले यस्ता कुराहरूलाई चाहिँ रोकेर कि सबैलाई सूचना के भइरहेछ भन्ने कुरा नै, त्यो सूचना नै एउटा, त्यो पनि एउटा सुविधा हो। सूचना दिने काम चाहिँ सबै यो सातैवटा वार्डलाई चाहिँ यो टोल सुधार समितिलाई चलायमान गरेर त्यो सूचनाको हक उनीहरूलाई अनिवार्य दिलाउने छु। र मैले एउटा कुराहरू भन्नै पर्ने जुन कुरा छ, जुन कुरा वार्षिक रूपमा बजेट प्रस्तुत हुन्छ, विनियोजन हुन्छ गाउँपालिकामा, त्यहाँ हाम्रो वार्डमा पर्ने जुन समानुपातिक रूपमा पर्ने बराबर बजेट अहिलेसम्म हामीले यहाँ पाएको अनुभूति यस 7 नम्बर वार्डमा भएको छैन। त्यहाँबाट जे पारित हुन्छ, जति पारित हुन्छ त्यसैमा ताली बजाएर त्यो बजेटहरू यहाँ ल्याउने काम भइरहेछ। जोरदारसँगले भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट यस वार्ड सञ्चालन गर्ने ठाउँमा तपाईँहरूले मत दिएर मलाई पुर्याउनु भयो भने अरू वार्डको भन्दा सकेसम्म बढी बजेट नसके पनि समान रूपमा त्यो बजेट ल्याउने गरी मेरो त्यहाँ म प्रस्तुत हुनेछु। त्यस कुरामा म पछि पर्ने छुइनँ र अरू वार्डको कुरामा भन्दा 7 नम्बर वार्डलाई नै म जोडदार दिनेछु, जो कि त्यस्ता काम गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको वार्ड अध्यक्षले 7 नम्बर वार्डमा यति काम गरौँ भनेर यसको नाम रोशन म यो गाउँपालिका हुँदै जिल्ला हुँदै केन्द्रसम्म पुर्याउने किसिमको काम गर्न म प्रतिबद्धता जाहेर गर्दछु। यस कुरालाई सम्पूर्ण झापा वार्ड नम्बर 7 निवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र मेरा पर्सनल साथीहरूले हलो चिन्हमा मतदान दिएर अत्याधिक बहुमतले विजयी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु र त्यसमा पूर्ण विश्वास तथा भरोसा पनि गर्दछु। धन्यवाद। जय राष्ट्रवाद।
भिडियो कस्तो लाग्यो? मन परे च्यानल सब्स्क्राइब गरी लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुस् है।